नमस्कार, ज्यार च्यानलमा यहाँहरूलाई स्वागत छ। सर्लाहीको लालबन्दी नगरपालिकाद्वारा आयोजना गरिएको महिला उद्यमी र व्यवसायहरू बीच अन्तरक्रिया कार्यक्रममा महिला उद्यमी र व्यवसायहरूको ठूलो सहभागिता रहेको थियो। होटल युनाइटेडमा भएको उक्त कार्यक्रममा लालबन्दी नगरपालिकामा उत्पादित वस्तुहरूको बजारीकरणका लागि महिला उद्यमी र व्यवसाय बीच अन्तरक्रिया कार्यक्रमका साथै महिला उद्यमी दिदीबहिनीहरूद्वारा उत्पादित सामग्रीहरू प्रदर्शन गरिएको थियो। कार्यक्रममा उपमेयर कल्पना पाख्रिन भन्नुहुन्छ, उत्पादन र बजार व्यवस्थापनमा नगरपालिकाले गर्नुपर्ने सहयोग गर्नेछौँ भन्दै महिलाहरू पनि उद्योग तथा व्यवसाय क्षेत्रमा अघि बढ्नुपर्ने कुरामा जोड दिनुभयो। नगरपालिकाले उद्यमी तथा व्यवसायहरूलाई सहयोग गर्ने कटिबद्धता जनाउनुका साथै होटल तथा विभिन्न व्यवसायहरूलाई उत्पादित सामानको प्रयोग तथा बजारीकरणमा सहयोग गरिदिन आग्रह गर्नुभयो। साथै उद्यमीहरूलाई पनि उत्पादनका साथसाथै बजारको खोजी तथा बिक्री गर्नका लागि अग्रसरता हुन प्रेरित गर्नुभएको छ।
र आज यो कार्यक्रमको अतिथि, विशिष्ट अतिथि हाम्रो लालबन्दी नगरपालिकाको प्रमुख प्रशासकज्यू र उद्योग वाणिज्य सङ्घको अहिलेसम्म त उहाँ अध्यक्ष नै हुनुहुन्छ, अध्यक्षज्यू र होटल व्यवसाय सङ्घको अध्यक्षज्यू र हाम्रो यहाँ महिला बालबालिका शाखा प्रमुखज्यूहरू र हाम्रो यो मेको शाखाको दुईजना हाम्रो यहाँ हुनुहुन्छ शाखा प्रमुखज्यू र यहाँ उपस्थित सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुहुने र आफ्नो व्यवसायको दर्ता गरेर अगाडि बढ्नुहुने यहाँ महानुभावहरूमा स्वीकार्नुहोस्, म कल्पना माया तर्फबाट हार्दिक न्यानो अभिवादन छ। र आजको यो व्यवसायिकहरू, यो उद्यमीशीलताको यहाँ कार्यक्रम यसरी देख्दाखेरि एकदम खुसी लागेको छ मलाई। र अघि नै दुई तिनजनाले त बोलेर पनि जानुभयो, तर धेरैजनाको बोल्नु बाँकी नै छ, सुन्नु पाएको छैन होइन। तर मैले बुझिसकेँ, उहाँहरूले बोल्दा पनि हामीले हामीसँगै त्यो उ राखेर बोल्ने हो भन्ने कुराहरू जानेको छु, मैले बुझिसकेँ। तर यहाँ अलिकति अप्ठ्यारो भएर म जानु परेकोले म के भन्न चाहन्छु भने हाम्रो नगरपालिका र उद्योग वाणिज्य सङ्घ, होटल व्यवसाय सङ्घको अध्यक्षज्यू र नगरपालिका र यहाँ उद्यमी दिदीबहिनीहरू सबै सहकार्य भएर, मिलेर सहकार्य भएर हामी जानुपर्छ भन्ने एउटा सुझाव छ मेरो। र हामी नगरपालिकाले चाहिँ के गर्नुपर्छ, तपाईँहरूले आफूले जानेको सिप र हामीले सिप नजान्दाखेरि पनि मैले यो चाहिँ सिप सिक्छु भनेर तपाईँहरूले अगाडि माग राख्नु पर्यो। माग राखिसकेपछि तपाईँहरूले वडामा माग राख्नुभयो भने, नगरमा माग राख्नुभयो भने हामीहरू तपाईँहरूलाई सिप सिक्नु चाहना हुनेछ भनेर हामी चाहिँ अलिकति बजेट छुट्याएर सिकाउने तर्फतिर जाने नगरपालिकाको चाहिँ दायित्व त्यति लाग्छ मलाई। र म एउटा सुझाव, उद्योग वाणिज्य सङ्घले चाहिँ उद्यमी चाहिँ तालिम लिएर जानेर सिकेर चाहिँ हामीले यसरी निकाल्न थालिसकेपछि बजार कहाँ कहाँ हो, कहाँ कहाँ बिक्छ, कसरी जानुपर्छ, यो उद्यमी दिदीबहिनीहरूलाई कसरी अगाडि बढाउनुपर्छ, बजार कसरी बेच, यहाँ चाहिँ भइसक्यो अब बजार छैन त्यहाँ, अब बजार कसरी खोज्ने हो त भनेर त्यो बाटो देखाउने हाम्रो चाहिँ बजार खोजिदिने, बाटो देखाइदिने उद्योग वाणिज्य सङ्घले गरिदिनुपर्छ। र हाम्रो होटेल व्यवसायको अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूले चाहिँ हाम्रो लालबन्दी नगरपालिकाको होटेलहरूमा उहाँहरूले बनाएको अचार, उहाँहरूले बनाएको यो ससेज, उहाँहरूले बनाउनु भएको छ त्यो टपरीहरू, दुनाहरू, त्यस्तो खालको चाहिँ ल है हाम्रो यसरी बनाएको छ, तपाईँहरूले लिइदिनु पर्यो, तपाईँहरूले किनिदिनु पर्यो भनेर उहाँ मार्फत चाहिँ त्यो सन्देश जाने र बिकाइदिने काम चाहिँ उहाँ होटेल व्यवसायको अध्यक्षज्यूले पहल गरिदिनु पर्यो होइन। यो अब हाम्रो अहिले भर्खरै अस्ति हिजो समापन भएको यो दुना टपरी छ, वार्ड नम्बर 6 ले दिनुभएको थियो, त्यहाँ राखेर 24जनाले सिक्नु भएको छ, दुईवटा मिसिन पनि दिनुभएको छ। र त्यसमा अलिक ठिक्क त्यो चाउमिन खाने, मोमो खाने, चटपटे बनाएर खाने दुनाहरू चाहिँ बनाएर यो बजार बजार हामीले होटेल होटेल चाहिँ राख्नु सक्यो भने, त्यता दिनु सक्यो भने त्यहाँबाट चाहिँ हाम्रो बिक्री भएर आय आर्जन हुन्छ भन्ने उद्देश्य अचार बिकाउने सबै चाहिँ यो होटेल व्यवसाय सङ्घले गरिदिनुपर्छ। सबैजना मिलिजुली गरेर अगाडि बढ्नुपर्छ। त्यसरी हामी दुःख गरेर बनाउनु भएको छ उहाँले। अब यो नबिके भने त बर्बाद हुने भयो, हाम्रो समय पनि खेर जाने भयो, हाम्रो लगानी पनि जाने भयो। र त्यसैले उहाँहरूको सबैको सहयोगले उद्योग वाणिज्य सङ्घ, होटेल व्यवसाय सङ्घ अनि नगरपालिका, वाडा, हाम्रो सङ्घ संस्था सबै मिलेर त्यो सबै समन्वय भएर चाहिँ अगाडि बढ्नुभयो भने यो हाम्रो लालबन्दी नगरपालिका मात्रै नभएर छिमेकी नगरपालिका जिल्लाभरि प्रदेशभरि नै यो सबै प्रचार होस् र चाचाडो होस्। यो झोला अहिले बनाउनु भएको छ, झोलामा पनि कति महत्त्व छ। झोला अघि नै दिदीले भनेर गइसक्नुभयो, कति महत्त्वपूर्ण छ। हाम्रो नगरपालिकाबाट पहिला सुचारू गरेर यहीँबाट चाहिँ हामीले सञ्चालन गर्नु सक्यो भने छिमेकी नगरपालिका हुँदै जिल्ला हुँदै प्रदेशसम्म जाने, राष्ट्रसम्मै जाने पनि योजना हुन्छ। यो त्यसरी अगाडि बढाउनुपर्छ। र हाम्रो दिदीबहिनीहरूले सिकेर म यस्तो व्यवसाय गर्छु भनेर अगाडि बढिसक्नु भएको दिदीबहिनीहरूले चाहिँ अगाडि बढेर यो काम गर्नुहोस्। तपाईँहरूलाई आवश्यक परेकोमा, तपाईँहरूलाई सल्लाह सुझावमा, तपाईँहरूको यो के गर्नुपर्छ त्यसमा सल्लाह सुझाव दिनु पनि म तपाईँहरूलाई तयार नै छु। र अहिले नै यहाँ हाकिम साहबले भनिसक्नु भएको छ, एउटा कोसेली घर, एउटा ठुलो हामीले कोसेली घर बनाउनु सक्यो भने यो सबै एउटा एउटा कोठामा एउटा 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 चाहिँ हामीले एउटै भवनमा चाहिँ लाइनले राख्नु पायो भने एउटा हेर्ने, यो हाम्रो हाइवे भयो, यता पूर्व जाने पश्चिम जाने सबैतिरको व्यक्तिले हेर्नु सक्ने, त्यहाँ बुझ्नु सक्ने ठाउँ हुने थियो होइन। यो अब यति रोड हाम्रो हाइवे छेउतिर जग्गा नपाएर हामीले चाहिँ बनाउनु नसकेको अघि पनि भनिसक्नु भएको छ। हामीले पहिल्यैदेखि कोसेली घर बनाउने एउटा दिदीबहिनीहरूको उद्यमीशीलता तालिम दिएको छ, बनाएको छ, त्यो ल्याएर राख्ने ठाउँ हुनु पर्यो, बेच्ने ठाउँ हुनु पर्यो भनेर त हामीले पहिल्यैदेखि त्यो कल्पना त गरेको, तर यहाँ जग्गा नपाएको भनेर अघि नै भनिसक्नुभयो। यहाँ हाइवेमा नपाए पनि अलिक भित्र आसपासमा भए पनि यसपालि एउटा भवन बनाउने योजना गर्नुहोस्, तपाईँहरू आउनुहोस्, हामीलाई यो ठाउँमा यसरी हामीले पहल गरेको छ, यो ठाउँमा हुनेछ, यसमा हामीलाई बजेट छुट्याइदिनुहोस् भन्नुहोस्। हामी सबैजना मिलेर बजेट छुट्याएर एउटा कोसेली घर ठिक्कको बनाउनु पायो भने त्यहाँ पनि हाम्रो त्यहाँ सबैतिर देख्ने पनि हुन्छ र आफ्नो घरमा पनि बनाएर बेच्नु सक्ने, आफूले सक्नुसम्म फुर्सदिलो हुनेले चाहिँ बेचेर बजार बजार पनि गएर बेच्नु सक्ने त्यस्तो हिम्मत लिएर बस्नु पर्यो, बनाउनु पर्यो। त्यसो चाहिँ कोसेली घर बनाएर त्यहाँ मात्रै बेच्ने मात्रै पनि हाम्रो गुजारा चल्दैन। हामी त्यहाँ पनि राखौँला, त्यहाँ पनि सबैलाई प्रचार प्रसार गर्ने ठाउँ एउटा भइदियो भने हामी आफू आफूले झोलामा बोकेर बजार बजार गएर पनि हामीले बेच्न सक्ने हुनुपर्छ। लाज मान्नु भएन हामीले, हामी नेपालीहरू लाज मानेर पनि अलिकति पस्ताएको छौँ। र हाम्रो एउटा दिदी हुनुहुन्छ अहिले यतै कता हो मैले अगरबत्ती उहाँले बनाउनु भएको छ, उहाँ अगरबत्ती बाटेको धुप उहाँ दिदीले पहिला बोकेर हिँड्नुहुन्थ्यो, अनि पछि पछि साइकलमा पनि बेच्नु थाल्नुभयो।
अहिले त्यो अर्को त्यो के साइकल भन्छ नि, मोटरसाइकल जस्तो चार्जवाला, त्यसमा लिएर गाउँभरि बेचेर हिँड्नुहुन्छ उहाँले अहिले। अनि उहाँले यहाँ प्रशिक्षक पनि बनेर कति ठाउँमा उहाँले सिकाउनु पनि भएको छ, वडा वडामा प्रशिक्षक बनेर सिकाउनु पनि भएको छ। अनि उहाँले त्यो अगरबत्ती गाउँभरि बेचेरै उहाँले कति आम्दानी भएको छ, कति खर्च भएको छ त उहाँलाई नै थाहा होला होइन। अनि त्यसै कारण हामीले सोझै बनाउने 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 मात्रै पनि नभएर हामीले बनाउँदाखेरि कति खर्च लाग्दो रहेछ, हामीले बेच्दाखेरि कति नाफा राख्नुपर्छ भन्ने कुराहरू पनि आफूले बुझेर मूल्याङ्कन गरेर त्यो काम गर्नुलाई अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र तपाईँहरूको लागि हाम्रो कार्यकालभरि, मेरो कार्यकालभरि अब 2-3 वर्ष गइसक्यो, अब 2 वर्ष बाँकी छ, मेरै कार्यकालभरि तपाईँहरूले अगाडि बढेर कोसेली घर फलाना ठाउँमा बनाऊ भनेर कसैले यसपालि प्रस्ताव लिएर आउनुभयो भने कोसेली घरलाई पनि बजेट छुट्याउँछु भन्ने प्रतिबद्धता जनाउँदै र तपाईँहरूको यो व्यवसायलाई अगाडि बढोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। अझै व्यवसाय गर्नेहरूलाई के के आवश्यक परेको छ त्यसको पनि कार्यक्रम लिएर आउनुहोस् र त्यसमा पनि म अगाडि बढेर तपाईँहरूलाई त्यो कार्यक्रममा पछाडि पर्दिनँ, तपाईँहरूलाई जति सक्छ त्यति कार्यक्रम दिनुपर्छ भन्ने प्रस्ताव राख्दै मेरो यो भनाइहरू यहीँ अन्त्य गर्छु र तपाईँहरूबाट बिदा पनि लिन्छु। समापन त अहिले म यहाँ उद्योग वाणिज्य सङ्घको अध्यक्षलाई जिम्मा लगाएर तपाईँहरूसँग बिदा लिन्छु, समापन उहाँबाट हुन्छ होइन। त्यही हो, अब नमस्कार।
हस्त, अहिलेलाई यही स्थानीय खबर पस्केर यहाँहरूबाट बिदा हुन चाहन्छु। फेरि अर्को खबर लिएर आउने नै छौँ। नमस्ते।